बन्द गर्नु पऱ्यो नि मेयरले, हो कि भन्नु त? जुन त्यहाँ भएको उहाँ भेटाको माथि त्यो हेर्नु त, त्यो चर्पीहरू राखेको छ, त्यो सबै त्यो जलधारमा आउँछ आउँदैन?
यता टेम्पोलाई अगाडि बढाइदिनु बाँकी त।
त्यो दिमाग छ कि छैन मेयरको? अब रोक्नु हुँदैन क्या। त्यो माथि जलधारको मेन शिरशिरमा चाहिँ तपाईँको थुप्रै घरहरू छ यहाँनिर होइन, पुरै रोडहरू त्यो होटल व्यवसायहरू छ सबै माथि छ। अब गाडी हुनेले कति छाप्छ, कति फोहोर गर्छ, कति पिसाब गर्छ, त्यो सबै आउने त्यहाँ हो नि त। हामीले त अहिले संरक्षण गरिरहेको छौँ यहाँनिर। हाम्रो मेयर साहबको यो चाहिँ अकर्मण्यता हो क्या, यो गर्नु भन्ने काम चाहिँ गरिरहेको छ मेयरले।
अनि त्यो जलाधार कहाँ कहाँ पर्छ त्यो भनिदिनु नि त्यो विषय।
जलधार त यो जलधार यो यहाँको मान्छे यो त यसलाई जलधार भनिन्छ। जलधारको शिर कहाँ हो? भेटादेखि मुनि त्यो साँगुरी डाँडा यो उता सबै होइन, जलधार भने त्यहाँ पो हो त। यसलाई जलधार सिद्ध गरेर हुन्छ। यतातिर सबै आयो, हामीहरू 4 पुस्ता 5 पुस्ता बसिरहेको छ, अहिलेसम्म कुनै अवरोध आएको छैन। आज साम्पाङ आउने बित्तिकै सबै किन अवरोध गरिरहेको छ? त्यो पूर्वाग्रही भइरहेको छ क्या यहाँनिर। अहिलेसम्म त राम्रै लागिरहेको थियो कि साम्पाङलाई समर्थन पनि भइरहेको थियो कि, तर आज आएर यो बोर्डै लिएर राखिदिएको छ क्या। यसमा चाहिँ म साम्पाङलाई के भन्छु भने होइन, यो तपाईँको पूर्वाग्रही हो, यो तपाईँले यो तुरन्त वापस लिनुपर्छ। यो हाम्रो पक्षमा बोझ लाग्यो भनेको त अझै हामीलाई नै उठाएर शरणार्थी बनाउने हिसाबले अगाडि बढ्नु भएको छ उहाँ होइन। तर यो उहाँको यो विचार चाहिँ नि एकदम गलत विचार छ यो, त्यति नै भन्छु म तपाईँलाई।
यो चाहिँ यहाँदेखि सुरु भएको छ। यहाँ योलाई चाहिँ मेयर हर्क साम्पाङले सर्दु जलाधार क्षेत्र प्रारम्भ भनेर जलाधार क्षेत्र घोषणा गरेको भन्दा यहाँनिर 13 नम्बर वासीहरूको चाहिँ अहिले विरोध रहेको छ। तपाईँहरू देख्न सक्नु।
9 ग, 9 घ, 9 ङ, 9 च र साबिक गोपा 7 क, 7 ख, 7 ग, 7 च, 7 छ र 7 ज। 300 जम्मा जग्गा 345 बिघा 4 कट्ठा 13 धुर जग्गाको 179 घर परिवारलाई मोरङ जिल्लाको सट्टा भर्ना बापत 243 बिघा जग्गा उपलब्ध गराइसकेको कुरा हाम्रा के अरे प्रशान्त घिमिरे, नेपाल के अरे सरकारको मालपोत विभागका प्रमुख प्रशान्त घिमिरेले प्रस्तुत गरेको प्रतिवेदनले यो कुराको पुष्टि गर्छ। म यहाँलाई जानकारी गराउँ। तर नगर प्रमुख हर्कराज राईको हकका कारण राखिएको बोर्ड साबी बाँधका नौकामा पर्ने र उक्त जलाधार क्षेत्रको सट्टा भर्ना प्रक्रियामा नगएको, तर नगर प्रमुख जस्ता जिम्मेवार व्यक्तिले राज्य आतङ्क सिर्जना गरेको हुँदा तत्काल उक्त बोर्ड हटाउन हामी जोरदार माग गर्दछौँ। अन्यथा हामीहरू चरणबद्ध आन्दोलन गर्न बाध्य हुनेछौँ। यसबाट हुन सक्ने सम्पूर्ण क्षतिको जिम्मेवार नगर प्रमुख हुनुपर्ने कुरामा जानकारीको निमित्त अनुरोध गर्दछौँ। हामीले हाम्रा कुराहरू कुनै गोलमटो राखेका छैनौँ, कुनै घुमाउरो पाराले राखेका छैनौँ र कुनै घुमाउने पाराले त्यहाँनिर लुकाउने हिसाबले राखेका छैनौँ र हामीसँग यथेष्ट प्रमाणहरू छन् कि वास्तवमा बाँधघाट नौका चाहिँ पर्दैन भन्ने कुरामा उल्लेखित गरिएको प्रमाणहरू हाम्रो माझमा हामीसँगै छ र हामीले सम्म धरान उपमहानगरपालिका पेश गरेका छौँ र प्रधानमन्त्रीको कार्यालय पनि पेश गरेका छौँ, भूमि व्यवस्थापन मन्त्रालय पनि कार्यालय पेश गरेका छौँ र वन मन्त्रालय पनि हामीले त्यो कागजहरू पेश गरिसकेका छौँ र हाम्रो माग तत्कालीन सरकारसँग हामीले सीमाङ्कन गरियोस् भनेर चाहिँ हामीले उहाँ मागपत्र प्रस्तुत गरिसकेको हुनाले त्यो कुरा राख्ने र धरान उपमहानगरपालिकामा पनि हामीले दुईवटा पत्र लेखिसकेका छौँ। पहिले नै हाम्रो सीमाङ्कनको प्रक्रिया र रोकाफोका प्रक्रियामा अगाडि बढाइदिनुहोस् भनेर भन्दाखेरि अहिले के गर्न सकिँदैन भनेर राखेको अवस्था हुनाले अरू बाँकी कुराहरू म धन्यवाद र अरू बाँकी कुरा जति कुराहरू स्पष्ट छन् र बाँकी यही कुरालाई संसारको जोड्दै पार्टीगत रूपले आफ्नो भनाइ राख्ने सिलसिला म अगाडि बढाउन चाहन्छु। नेकपा एमाले सदस्य जिल्ला सदस्य आदरणीय नारायण सुवेदी, हामीसँग वार्ड नम्बर 4 र 13 हामी दुवै वार्ड पीडित हौँ र त्यही मध्येका हाम्रो वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ। म सबैभन्दा पहिले वार्ड नम्बर 4 का वार्ड अध्यक्ष आदरणीय धनप्रसाद राईज्यूलाई आफ्नो भनाइ राख यस सम्बन्धी अहिलेको पत्रकार रहेको पृष्ठभूमिमा भनाइ राखिदिनका लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद। यो बोर्ड राखेको थाहा पनि भएन हामीलाई।
हिजो बेलुका भन्दा श्याम सरले चाहिँ मलाई कल गर्नुभएको थियो, त्यहाँ यस्तो बोर्ड राखेको छ भन्ने कुराले। हामी चाहिँ आज माथि नाम्चे एउटा सानो समस्या भएर नाम्चे पुगेर आएको, आउँदाखेरि यहाँ तपाईँहरू भेला हुनुभएको छ। 13 र 4 को सिमानामा पर्ने अथवा यो 13 र 4 को मलाई चाहिँ यो यहाँ सबैको कुरा पनि मैले सुने पनि अघि आएर यो सर्दु जलाधार क्षेत्र प्रारम्भ भन्ने कुरामा आपत्ति जनताको होइन। र हामीले योभन्दा अगाडि पनि त्यहाँ बार बार्ने कुरामा शिखर बासको घरदेखि उता चोकदेखि उता बार्ने कुरामा हामी सबैजना लागेर भनेर उहाँले निशाना खोला पारी गरायो कि यो बोर्ड लगेर निशाने पुल पारीबाट राख्नुपर्छ,
बिरामी छ भने मात्रै
निशाने पुल पारीबाट राख्नु पर्यो कि यो बोर्डको माथि सर्दु जलाधार क्षेत्र प्रारम्भ भन्ने कुरा चाहिँ मेटाउनु पर्यो भन्ने यहाँको जनताको माग छ। र मैले कुरा पनि राखेको छु र यो कुरा सायद हुन्छ पनि होला। र यो यसले चाहिँ 4 र 13 को जनता सशङ्कित छन्। त्यसै पनि सर्दु जलाधार क्षेत्र भनेर मालपोत नदिने, जग्गा के अरे खरिद बिक्री नहुने, घर जग्गा चाहिँ धितो राख्न नपाउने कुराले गर्दा सशङ्कित पीडित छन्। यो कुरामा चाहिँ यहाँ हरि कार्कीजीहरूको र टिका राईहरूको संयुक्तमा मुद्दा जाने धाउने लाउने कुराहरू भइरहेको अवस्था छ होइन, त्यो हामीले बुझिरहेको पनि छौँ। र 4मा हिजो अस्ति मालपोत काट्नुपर्छ भनेर पनि उहाँहरूको एउटा समूह छ, के अरे समिति आएर हामीलाई भन्नुभएको थियो। तर हामीले उहाँलाई त्यसको जवाबमा चाहिँ तपाईँले धरानको आर्थिक सङ्कलन शाखामा, राजस्व शाखामा जानुहोस्, सबै कुरा यो तपाईँहरूको राखेको कुरा त्यहाँ राख्नु, त्यो मार्फत कन्भिन्स भयो भने हामीलाई एउटा पत्र आउनु बित्तिकै हामी काटिदिइहाल्छौँ। हामी जहिले पनि जनताको पक्षमा, जनताको घर जग्गा बन्धक राख्नु हुँदैन, धितो बन्धक हुनु हुँदैन भन्ने पक्षमा हामी। तर पनि हुँदाहुँदै पनि आज मेयर साहबको यो जुन हेडलाइन सर्दु जलाधार क्षेत्र प्रारम्भ भन्ने शब्दले चाहिँ जनता सशङ्कित छ। त्यसै पनि जलाधार क्षेत्र भनिदिएर यहाँ चाहिँ खरिद बिक्री कुरा बन्द भइरहेको अवस्थामा यसमा यो सीमा प्रारम्भ भनिसकेपछि अहिलेसम्म सर्दु जलाधार क्षेत्रको सीमाङ्कन गर्न नसकेको कारणले यति विवाद भइरहेछ। अनि उहाँले डाइरेक्टली यो राख्दाखेरि चाहिँ सबै जनता सशङ्कित छन्। त्यसको लागि चाहिँ धरान 4ले यो कि बोर्ड निशाने पारी राख्नु पऱ्यो कि माथिको हेडलाइन के अरे मेटाउनु पऱ्यो भन्ने कुरामा म मेयर साहबसँग समन्वय पनि गरिसकेको अवस्था छ। अब मेयर साहबले आफ्नो तौरले म त्यसलाई सेल्फ ल्यान्डिङ गर्छु पनि भन्नुभएको छ। अब यहाँ अरू दिग्गज हाम्रो नेता दाइहरूले के भन्नुहुन्छ त्यो आफ्नो छ, मेरो भ्यूबाट चाहिँ यति नै हो।
वार्ड नम्बर 13 का वार्ड अध्यक्ष आदरणीय नेत्र काफ्लेज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि आग्रह गर्छु।
धन्यवाद। यो सर्दु जलधार क्षेत्र बान्जगढा 9 र घोपा 7 र घका सङ्घर्ष समितिका संयोजकज्यू, आज यो जुन धरान उपमहानगरपालिकाबाट राखिएको बोर्ड छ, सर्दु जलाधार क्षेत्र आरम्भ भनेर चाहिँ यहाँ राखिएको रहेछ। म पनि एक दुई दिन बाहिर चाहिँ कामको सिलसिलामा बाहिर गएको थिएँ। अहिले यहाँ आउँदाखेरि एउटा 13 नम्बर वार्डवासी करिब करिब 3000 घर चाहिँ तपाईँको चाहिँ विस्थापित भएर बसेको अवस्था छ सर्दु जलधार क्षेत्रको नाममा। त्यो अवस्थामा हामीले धरान उपमहानगरपालिका वार्ड नम्बर 13 सँगसँगै सङ्घर्ष समिति पटक पटक हामी चाहिँ घरि केन्द्रमा, घरि प्रदेशमा, घरि चाहिँ स्थानीय सरकारमा चाहिँ सहभागी भइरहेका छौँ, गइरहेका छौँ। यो विषयमा छलफलका निमित्त निरन्तर चलिरहेको छ। यसरी निरन्तर चलिरहँदा पनि अहिले धरान नगरपालिकाबाट मलाई लाग्छ नगर प्रमुखको निर्देशनमै यो बोर्ड राखिएको हो। यो बोर्डले के जनाउँछ भने अब उहाँहरू विद्वान मित्रहरूले त राम्रै भनेर राख्नु भएको होला, तर हामीले बुझ्दा चाहिँ यहाँबाट प्रारम्भ भनेको चाहिँ यहाँदेखि माथि चाहिँ सर्दु जलधार क्षेत्र हो भन्ने यकिन भएको चाहिँ महसुस भएको छ हामीलाई। त्यस कारणले गर्दा यो अघि नै चारका अध्यक्षज्यूले भन्नुभयो भइसकेको छ, सर्दु जलधार क्षेत्र आरम्भ हटाउने कि बोर्ड हटाउने? यदि बोर्ड हटेन भने अहिले यहाँहरूले देखिराख्नु भएको छ पत्रकार साथीहरूले, यहाँका जनताहरू आक्रोशित भइसक्नु भएको छ। भोलि यो बोर्ड मात्रै होइन, अब यहाँका जनता चुप लागेर बस्दैन। स्थानीय सरकारको हैसियतले 3-3 हजार घरधुरी चाहिँ तपाईँको चाहिँ विस्थापित भएर बसेका बेलामा स्थानीय सरकारले बोल्नुपर्छ कि पर्दैन? अझ त्यसलाई चाहिँ मलमपट्टि लगाउने ठाउँमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ खाटा बसेको घाउको पाप्रा उकाउने काम चाहिँ नगर प्रमुखबाट भइरहेको देख्दैछु मैले। किनभने यो आरम्भ राख्ने भन्ने बित्तिकै उहाँको सोचाइ होला, त्यहाँ एउटा बोर्ड राखौँला, त्यो बोर्ड राखिसकेपछि त्यहाँ कतिको चाहिँ मान्छेलाई चाहिँ त्यो चाहिँ एन्टिभाइरस चाहिँ उत्पादन हुन्छ कि हुँदैन, कतिको उफ्रिन्छन्, यसले कस्तो खालको माहौल लिन्छ भन्ने खालको उहाँको सोच भएको हो कि जस्तो लाग्छ मलाई। तर त्यो सोचले चल्नेवाला छैन। अब यहाँ चाहिँ तपाईँको चाहिँ हामीले सबैतिर बुझिसक्यौँ। हिजो अस्ति मात्रै हामी काठमाडौँ लगभग 8 दिन बसेर आयौँ। यहाँ स्थानीय सरकारमा हामीले चाहिँ हाम्रो प्रोपर्टीको मालपोत तिर्छौँ नि त, हामी चाहिँ राज्यलाई ट्याक्स तिर्छौँ भनेर हामी पटक पटक लाग्दाखेरि अख्तियारले रोकेको छ भनेर हामीलाई जवाब दिनुहुन्थ्यो। हामीले अख्तियार प्रमुखसित बसेर कुरा गऱ्यौँ, अख्तियार प्रमुखले चाहिँ तपाईँको डकुमेन्ट निकालेर कहाँनिर हामीले रोकेको छ, कुन ठाउँमा सर्दु जलधार क्षेत्र हो भनेर चाहिँ यो क्षेत्रको यो किता नम्बर लिए भनेर हामीले रोकेको अवस्था कहाँ छ, तपाईँहरू डकुमेन्ट हेर्नुहोस् भनेर चाहिँ अख्तियार प्रमुखले हामीलाई देखाइदिनु हो। त्यसपछिबाट तपाईँको चाहिँ भूमि सुधार आयोगले चाहिँ रोकेको भनेर भनेको छ, भूमि सुधार आयोगलाई गएर सोद्धा त्यहाँ पनि रोकेको छैन। भनेपछि हामी किन पीडित हुनुपर्ने अवस्था आयो? अहिले केही जग्गाको चाहिँ कारोबार गर्ने साथीहरूका कारणले गर्दा हिजो चाहिँ तपाईँको चाहिँ 345 बिघा 4 कट्ठा 13 धुर चाहिँ जग्गाको बिचको भागको जग्गाका कारणले गर्दा हामी आज 0 पोइन्टदेखि लिएर शिखरवाससम्मका मान्छेहरू चाहिँ विचलित भएका अवस्था छ। त्यस कारणले गर्दा यो अवस्थामा हामी छटपटी राखेको बेलामा झन् अझ हामीलाई सहारा दिनुको सट्टा चाहिँ यो बोर्ड ल्याएर टाङ्नका कारणले गर्दा आज यहाँका जनताहरू चाहिँ आक्रोशित भएको छ। यो आक्रोशित उहाँले नर्मल हिसाबले नसोचे हुन्छ। अब
उहाँ भनेको
जो यो बोर्ड राख्न आउनुभएका साथीहरू हुनुहुन्थ्यो, नगर प्रमुखको निर्देशनमा पक्कै पनि उहाँहरू आउनुभएको धरान उपमहानगरपालिकामा यसरी चाहिँ अब सधैँभर चल्दैन। सर्दु जलधार क्षेत्रको नाममा भएका जग्गामा बकाइदा अदालतले चाहिँ तपाईँको चिठी लेखेको छ, बाँझकरा नौकाको कुरो होइन, सर्दु जलधार क्षेत्रभित्र कुनै पनि चाहिँ तपाईँको कङ्क्रिट संरचनाहरू नबनाउनु, कुनै पनि स्वरूपहरू परिवर्तन नगर्नु भनेर सर्वोच्चले लेखेको चिठीको चाहिँ अपहेलना गरेर विभिन्न प्रकारका चाहिँ के अरे सर्दु जलधारभित्र चाहिँ बनिराख्ने अनि व्यक्तिका घर जग्गाहरू भएका ठाउँमा चाहिँ सर्दु जलधार क्षेत्र आरम्भ भनेर लेखिदिने, यो यहाँका चाहिँ 13 नम्बर वडावासीहरूमाथि चाहिँ खेलबाड गर्न पाइँदैन। यो चाहिँ पटक पटक चाहिँ यस्ता कुराहरू भएछ। योभन्दा अगाडि पनि चाहिँ हाम्रो चाहिँ वडा कार्यालयमा बसेर बृहत छलफल भएको थियो। यो चाहिँ बाध्यता चाहिँ हामीलाई चाहिँ किन चाहिँ यसरी गरिन्छ, कम्ती स्थानीय सरकारले पहल गरोस् भन्दा अहिलेसम्म पनि धरान उपमहानगरपालिकाबाट त्यहाँसम्म पहल गर्ने कदमी भएको छैन। हामी वडा कार्यालयका तर्फबाट वडाको क्षमता अनुसारले हामी जानु आफ्नो ठाउँमा छ, तर नगर प्रमुख, उपप्रमुख लगायत त्यहाँका चाहिँ एउटा चाहिँ टिम चाहिँ तपाईँको चाहिँ जाने अवस्था छैन। त्यसै गरी सर्वोच्च अदालतले पनि हामीलाई चाहिँ आज 4 वर्षदेखि हल्लाइरहेको छ। किन त भन्दा लास्ट अब पेशी छ, सर्न नमिल्ने भनेको छ, एउटा एउटा बहाना गरेर सार्दै सार्दै आज 5 वर्ष हामीलाई
अनि चाहिँ अब सरकारले चाहिँ यो एरिया चाहिँ जलाधार क्षेत्र भनेर जुन सीमाङ्कन गरेको छ सरकारले पनि, अब अहिले धरानको अभिभावक, धरानको चाहिँ सरकार प्रमुखै भनौँ, उहाँले होइन यहीँ हो जलाधार क्षेत्र यहीँबाट हो भनेर चाहिँ बोर्डै लगाइदिएको छ। अनि चाहिँ यहाँको स्थानीय चाहिँ हामी विरोध गरिरहेको छौँ होइन भनिरहन्छ। अब यहाँको स्थानीय सरकार मुख्य त स्थानीय सरकार हो, उहाँले यहीँ हो भनिसकेपछि चाहिँ अब यो तपाईँहरूको मुद्दा चाहिँ के हुन्छ? अब कमजोर भएन र यहाँको त्यो सरकार प्रमुख अभिभावकले नै होइन यहीँ हो भनिसकेपछि त
होइन, कमजोर होइन। यदि नगर प्रमुखले यहाँबाट आरम्भ हो भने हामीलाई तपाईँको डकुमेन्ट देखाउनु पऱ्यो नि त, कुन चाहिँ सीमाङ्कन समितिले चाहिँ तपाईँको चाहिँ सीमाङ्कन गर्यो, कुन कुन निकायका साथीहरू बस्नुभयो, वनको आउनु भएको भएन, भूमि सुधारको आउनु भएको भएन, स्थानीय बसेको छ कि छैन, मालपोतको आएको छ कि छैन, त्यतिकै अन्धाधुन्दमा मलाई सडक चलो भन्दैमा काहीँ लगेर चाहिँ बोर्डर काट्दैमा त्यहाँदेखि आरम्भ हुन्छ भन्ने कुरा हुँदैन।
उहाँले त यहाँबाट आरम्भ भनेर गाडिदिइसक्नुभयो।
होइन, आरम्भ उहाँको आरम्भ आडम्ब चाहिँ हो, उहाँको आरम्भ होइन। उहाँको आडम्बले गर्दा बिग्रेको, आडम्ब नदेखाउँदा हुन्छ, आरम्भ होइन यो।
अब तपाईँहरू के गर्नुहुन्छ त? अब यहाँको सरकार नगर धरान उपमहानगरको सरकार प्रमुखले नै होइन आरम्भ यहीँ हो भनेर बोर्डै गाँसिदिइसक्यो, तपाईँहरू के गर्नुहुन्छ त?
होइन, हामी आग्रह गर्छौँ, अघि चारको अध्यक्षज्यूले पनि आग्रह गरिसक्नुहुन्छ कि यो बोर्डको तपाईँको सर्दु जलधार क्षेत्र आरम्भ मेट्नु पर्यो कि यो बोर्ड झिकेर निशानेको चाहिँ पल्लोपट्टि लगेर राख्नु पर्यो।
अब
क्षेत्र भनेको त्यहाँ हो, तपाईँको चाहिँ के अरे चाहिँ सर्दु जलधार क्षेत्र भनेको चाहिँ निशानेको पुलदेखि उता मात्रै हो। त्यस कारणले गर्दा जहाँ चाहिँ अलिकति खाल्टो खाल्टो देख्ने, जहाँ अलिकति अर्काको खाली जग्गा देख्ने, तार घेरा लिएर गएर चाहिँ तार घेरा लाउँछु भन्दै सर्दु जलधार क्षेत्र हुन सक्दैन। त्यस कारणले गर्दा विधि छ, विधिको शासन हो, उहाँ पनि नगर प्रमुख हो, नगर प्रमुखले पनि कानुनलाई टेकेर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले यो यहाँका जनताहरूको चाहिँ सम्बोधन तुरुन्तै गर्नुपर्छ र यो बोर्ड हटाउनुपर्छ भन्ने हो।
हटाएन भने
हटाएन भने यहाँका जनताहरू चरणबद्ध आन्दोलनमा जानुहुन्छ। यहाँको चाहिँ सर्दु जलधार क्षेत्र चाहिँ को चाहिँ अहिले बाँझकरा 9 को गोपा 7 र घका चाहिँ संयोजक हुनुहुन्छ, उहाँहरूको टोलीले यो सुरु गर्नुहुन्छ।
भने यो विषयमा हाम्रो स्थानीय सरकार प्रमुख गलत हो त?
अहिले यही देखिराख्नु भएको छ त, तपाईँ पेट्रोल पम्पमा चाहिँ सर्दु जलधार क्षेत्र आरम्भ हो त यहाँबाट?
उहाँ त हो भनेर लगाइदिइसक्नुभयो त बोर्ड।
अनि यो त के हो भने अघि नै मैले भने पहिले पहिले हाम्रो चाहिँ उखान थियो चाहिँ तपाईँको चाहिँ पहाडतिर गाई गोरुको चाहिँ घाउ भयो भनेदेखि किरा छ कि छैन भनेर पहिले चिनी हालिदिन्थ्यो क्या।
चिनी हालेपछि गुलियोले गर्दा किरा गुजगुजाउँथ्यो, अनि किरा छ भनेपछि चाहिँ आरुको मुन्टा माडेर सर्र लगाउने चलन थियो क्या, त्यो आरुको मुन्टाले चाहिँ किरा मर्थ्यो। अब मलाई लाग्छ यही प्रक्रिया हो कि जस्तो लाग्छ। उहाँले यो बोर्ड ल्याउनु भयो, ए कतिको उफ्रिन्छन् कि उफ्रिँदैनन् जनताहरू भनेर देखाउनु भयो। अब अलिअलि उफ्रिने भइसकेपछि अब त्यो आरुको मुन्टा चाहिँ हामीले लाउनु पर्ने भएको छ। त्यस कारणले गर्दा यसरी चाहिँ अगाडि बढ्न सक्दैन। यो विषयमा नगर प्रमुखले बेलैमा ध्यान दिनको निमित्त आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
बस्तीवासीको तर्फबाट म बाहेक कुनै सबैको समग्रको प्रतिनिधित्व गर्दै र मैसँग सहयात्रा गरिरहनुभएका हाम्रा के अरे
गाडी चाहिँ हुँदैन नि त, बाटो पनि लानु हुँदैन नि त, बाटो चाहिँ किन काम गर्छ? यो बाटो पनि बन्द गर्नु पऱ्यो नि त,
सहयात्री टिका राईजीले भन्नुहुनेछ, हाम्रो चरणबद्ध भनेको यो आजको चाहिँ प्रक्रियालाई मेयर साहबसम्म साथीहरू लिएर गएर मेयर साहबसम्म हामी पुऱ्याउँछौँ।
रोड पनि बन्द गर्नु पऱ्यो। जलधारमा रोड हुँदैन, जलधारमा त यो रोडै हुँदैन, रोड पनि बन्द गर्नु पऱ्यो।
त्यो पुऱ्याइसकेपछि बाँकी अरू कुरा गर्ने हुन्छ। थोरै अहिले तत्काल थोरै समय, धेरै लामो समय नगरेर छोटो समयमा चाहिँ
मैले चाहिँ मुख्य कुरो सर्वजलको कहाँ कहाँ पर्छ भन्ने कुरो मात्रै बताइदिन्छु।
होइन, मेयर साहबको यो चाहिँ के भन्नु, यो मेरो
तत्कालीन बाँझ गरेर 9
छ घरसहित अनि त्यही त अब स्थानीय प्रमुख, स्थानीय सरकार उहाँले चाहिँ यो काम त यहीँ हो भनेर चाहिँ राखिदिइसक्नु भएको छ।
घरसहित
यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, मेरो हिसाबले यसमा फेरि पुनर्विचार गर्नुपर्ने हुन्छ क्या।
ल
किन दिएको?
यो त अति नै गर्नु हुँदैन। यहाँ कति मान्छेहरू कति यहाँ बिजोग भएर बसेको हुन्छ।
आन्तरिक सोधपुछ त हो।
यहाँ कुनै पनि व्यवसाय गर्नु पऱ्यो भने आफ्नो घर जग्गाहरू राखेर व्यवसाय गर्नु पाइरहेको छैन। अब कति जग्गाहरू बेचेर कुनै अब के गर्छु भनेर होइन गर्नु परेको, त्यो पनि गरेको छैन, त्यो पनि पाएको छैन। सबै जग्गा रोका गरिदिएको छ। अहिले जलधारमा यति घोषित भने जलधारमा त रोड हुँदैन नि त, रोड पनि बन्द गर्नु पऱ्यो नि मेयरले, हो कि भन्नु त? जुन त्यहाँ भएको उहाँ भेटाको माथि त्यो हेर्नु त, त्यो चर्पीहरू राखेको छ, त्यो सबै त्यो जलधारमा आउँछ आउँदैन?
यता टेम्पो अगाडि बढाइदिनु, बाँकी त
त्यो दिमाग त कि छैन मेयरको? अब रोक्नु हुँदैन। त्यो माथि जलधारको मेन शिरशिरमा चाहिँ तपाईँको पुरै घरहरू छ यहाँनिर होइन, पुरै रोडहरू त्यो होटल व्यवसायहरू छ सबै माथि छ। अब गाडी हुनेले कति छाप्छ, कति फोहोर गर्छ, कति पिसाब गर्छ, त्यो सबै आउने त्यहाँ हो नि त। हामीले त अहिले संरक्षण गरिरहेको छौँ यहाँनिर। हाम्रो मेयर साहबको यो चाहिँ अकर्मण्यता हो क्या, यो गर्नु भन्ने काम चाहिँ गरिरहेको छ मेयरले।
अनि त्यो जलाधार कहाँ कहाँ पर्छ त्यो भनिदिनु नि त्यो विषय।
जलधार चाहिँ यो जलधार यहाँको मान्छे यो चाहिँ यसलाई जलधार भनिन्छ। जलधारको शिर कहाँ हो? भेटादेखि मुनि त्यो साँगुरी डाँडा यो उता सबै होइन, जलधार भन्दा त्यहाँ पो हो त। त्यसलाई जलधार चित्त गरेर हुन्छ। यतातिर सबै आयो, हामीहरू 4 पुस्ता 5 पुस्ता बसिरहेको छ, अहिलेसम्म कुनै अवरोध आएको छैन। आज साम्पाङ आउने बित्तिकै सबै किन अवरोध गरिरहेको छ? त्यो पूर्वाग्रही भइरहेको छ क्या यहाँनिर। अहिलेसम्म त राम्रै लागिरहेको थियो कि साम्पाङलाई समर्थन पनि भइरहेको थियो कि, तर आज आएर यो बोर्डै लिएर राखिदिएको छ क्या। यसमा चाहिँ म साम्पाङलाई के भन्छु भने होइन, यो तपाईँको पूर्वाग्रही हो, यो तपाईँले यो तुरन्त वापस लिनुपर्छ। हाम्रो पक्षमा बोर्ड लाग्यो भनेको त अझै हामीलाई नै उठाएर शरणार्थी बनाउने हिसाबले अगाडि बढ्नु भएको छ उहाँ होइन। तर यो उहाँको यो विचार चाहिँ नि एकदम गलत विचार छ यो, त्यति नै भन्छु म तपाईँलाई।
5 11 9 क गोप 7 घर क को रोका फुका तथा पहल समितिको पत्रकारहरूलाई प्रेस नोट जारी गरिएको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। म सबैभन्दा पहिले यहाँहरूसँग सम्मानका लागि धरान उपमहानगरपालिका नेकपा एमाले का जिल्ला सदस्यका लागि उपस्थित गर्न चाहन्छु।
काम छिटो हुनु
त्यसै गरी नेकपा माओवादी केन्द्रका उद्धव सुब्बाज्यूलाई अगाडिपट्टि राइट ह्यान्डका लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी उद्धवजी, त्यसै गरी समाजवादीका अध्यक्ष दाजुब लिम्बुज्यूलाई पनि राइट ह्यान्डका लागि म आग्रह गर्न चाहन्छु। उपस्थित सम्पूर्ण र नेपाली काङ्ग्रेसको प्रतिनिधि को हुनुहुन्छ मैले उहाँलाई यहाँ अगाडि राइट ह्यान्ड उपस्थिति दिनका लागि म आग्रह गर्न चाहन्छु। र अब हामीले विषयवस्तुतिर लाने कुरामा धरान उपमहानगरपालिका सम्पूर्ण उपस्थित हाम्रा आदरणीय पत्रकारज्यूहरू, म सबैको नाम लिन एक पुष्ट मैले सम्बोधन गरेँ र हामी अराजकता चाहँदैनौँ, हामी सहिष्णुता चाहन्छौँ र हामी संयमता चाहन्छौँ र हामी न्याय चाहन्छौँ। हाम्रो कुरा यति नै हो। त्यसो भएको हुनाले यहीँभित्र रहेर अहिले हामीले धरान उपमहानगरपालिका नगर प्रमुख आदरणीय हर्क साम्पाङज्यूले सर्दु जलाधार सीमाङ्कन जलधारको सीमा क्षेत्र प्रारम्भ भनेर लेखेको बोर्डले हामीलाई बस्तीवासीहरूलाई, बाजीगारा नौका बस्तीवासीहरूलाई घचघचाएको हुनाले, हामीलाई सजग एकदम सशङ्कित गराएको हुनाले हामीले हाम्रा कुरा राजनीतिक दल, राज्यको चौथो अङ्ग, मिडियाकर्मी, उपस्थित अनि भद्र भलाद्मीका माझमा कुरा राख्यौँ भने, आफ्ना भनाइ राख्यौँ भने ठिक हुन्छ भन्ने मलाई लाग्छ।
किन दौ त्यसो गर्दै गर्नु न, उल्टा बोर्ड देखाउनु।
यस सिलसिलामा हाम्रो माझमा उपस्थित हुनुहुन्छ धरान वार्ड नम्बर 13 का वार्ड अध्यक्ष नेत्र काफ्लेज्यू, उहाँलाई पनि अगाडि उभिदिनको लागि म आग्रह गर्न चाहेँ। नेत्र काफ्लेज्यू। त्यसै गरी धरान वार्ड नम्बर 4 का वार्ड अध्यक्ष धनप्रसाद राईज्यूलाई पनि म राइट ह्यान्डको लागि उपस्थित हुन आग्रह गर्न चाहन्छु। र अब
पढेर सुनाइदिनु। अहिले बाटोमै बिच बाटोमै चाहिँ यहाँनिर राखेर जनताहरूले आफ्नो स्थानीय आफ्नो मागहरू
मैले अब यो सर पढेर सुनाउँछु। थप जिज्ञासाहरू हामी सबैजना निरूपण गर्नेतर्फ लाग्नेछौँ, जसले गर्दा नागरिकलाई, आम नागरिकमा, बस्तीवासीहरूमा, अन्य सरकारी निकायहरूमा दुविधा नजन्मियोस्, उहाँहरूले गलत अर्थ नलगाओस् र वास्तवमा यहाँ चाहिँ समस्या हो भन्ने कुरा बुझोस् र राज्यले यसलाई सीमाङ्कनको लागि पहल गरोस्, राज्यको सीमाङ्कन लगाओस् भन्ने धारणाका साथ हामी यो कुरा लागिरहेछौँ। हामी कसैको जग्गा किचो लाचो गर्नुभन्दा सीमाङ्कन चाहन्छौँ भनिसकेपछि हामी प्रश्न छौँ भन्ने हामीलाई लाग्दछ। र यस अर्थमा म आदरणीय पत्रकारज्यूहरू, म पढ्न सुरु गरेँ। आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 4 र 13 को सर्दु जलाधारको क्षेत्रमा क्षेत्र सीमाना क्षेत्रका नाममा पीडित जग्गा धनीहरू यस पत्रकार सम्मेलन मार्फत आम नागरिक महानुभावहरूमा ध्यान आकर्षण गराउन चाहन्छौँ। हाल अदालतमा विचाराधीन रहेको सर्दु जलाधारको मुद्दा किनारा नलाग्दै धरान उपमहानगरपालिका नगर प्रमुख हर्कराज राईले मालपोत कार्यालय पत्रचार गरी मालपोत बुझ्न रोक्का गर्ने र हालसालै शिवधाराको घुम्तीमा जलाधार क्षेत्र प्रारम्भ भनी साइनबोर्ड राख्ने कार्य भएकोले यो अहिले साइनबोर्ड हाम्रो माझमा देखिरहेको छौँ, राख्ने कार्य भएको हुनाले अदालतको मानहानि भयो हाम्रो ठहर हो भएको र सो बोर्ड राखिएको
4 पुस्ते 5 पुस्तेले गरेर खाइरहेको ठाउँमा आएर हिजो भर्खर आएर जलधार क्षेत्र गर्ने
भाइ,
ए भन्नु न,
यहाँहरूलाई पूर्ण जानकारी गराउन चाहन्छु। अहिले हामी त्यो समितिका साथीहरू बस्छौँ। यो आजको पत्रकार सम्मेलनमा र उपस्थिति र आज हामीले पत्रकार सम्मेलन प्रस्तुत गरेका धारणाहरू लिखित रूपमा नगर प्रमुखलाई पेश गर्छौँ। त्यो कहिले पेश गर्छौँ भन्ने कुरा
नगर्नु त्यो
त्यो म जानकारी गराउँछौँ लिखित रूपमा।
सरकारलाई।
भोलि या पर्सिभित्रमा हामी जानकारी, भोलि सम्भवतः भोलि जानकारी गराउने प्रयास गर्छौँ।
पशुपतिको बाँदरले गएर बिल्डिङमा गोल हलाएको छ हलाएको छैन त।
उहाँलाई जानकारी गराइसकेपछि उहाँको रिस्पोन्सिबिलिटी के हुन्छ त्यसलाई, त्यसको आधारमा उहाँले के बोल्नुहुन्छ र के गर्नुहुन्छ त्यसको आधारमा हामी कार्ययोजना अगाडि बढाउँछौँ। तर आज हामीले भनेका छौँ चरणबद्ध आन्दोलनको प्रक्रियामा, तर एउटा कुरो सत्य हो, अब हामी सीमाङ्कनको लागि चाहिँ जान्छौँ। धरान उपमहानगरपालिकासँग सीमाङ्कनको प्रक्रिया कहाँबाट सुरु गर्ने हो र कसले सुरु गर्ने हो, जिम्मेवारी कसको भन्ने बारेमा चाहिँ हामी अब अगाडि चाहिँ बढ्यौँ। त्यो अदालतको फुकाको रोका फुकाको पहल हुँदै जाओस्, कहाँ लेख्नु पर्यो त्यहाँ लेखेर पनि हामी प्रक्रियाबाट अगाडि जान्छौँ। अब हामी यो हिसाबले रोकिने र थकाइ मार्ने हिसाबमा चाहिँ हामी पनि छैनौँ भन्ने कुरामा यहाँलाई निवेदन गर्न चाहेँ। र आजको उपस्थिति भई हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यो पत्रकार कार्यक्रम।
घर सहित अनि त्यही त अब स्थानीय प्रमुख, स्थानीय सरकार उहाँले चाहिँ यो प्रारम्भ त यहीँ हो भनेर चाहिँ राखिदिइसक्नु भएको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, मेरो हिसाबले यसमा फेरि पुनः विचार गर्नुपर्ने हुन्छ क्या।
किन दिएको त्यो?
यो त अति भन्दा अति नै गर्नु हुँदैन। यहाँ कति मान्छेहरू कति यहाँ बिजोग भएर बसेको हुन्छ। यहाँ कुनै पनि व्यवसाय गर्नु पऱ्यो भने आफ्नो घर जग्गाहरू राखेर व्यवसाय गर्नु पाइरहेको छैन। अब कति जग्गाहरू बेचेर कुनै अब के गर्छु भनेर होइन गर्नु परेको, त्यो पनि गरेको छैन, दिनु पाएको छैन, सबै जग्गा रोका गरिदिएको छ। अहिले जलधारमा यति घोषित भने जलधारमा त रोड हुँदैन नि त, रोड।